हामी कहाँ आएको अरे? हामीहरू चाहिँ बुढा सुब्बा घरबाट बिहान निस्केर भर्खरै आइपुगेर यहाँ लाइनमा बसिरहेको छौँ। हेर्न सक्नुहुन्छ, लाइन चाहिँ कति लामो छ। हामी चाहिँ भाले लिएर आएको छौँ, लाइनमा पर्खिरहेको छौँ। पूजासुजा गरेकै छैन अहिले, लगभग भर्खरै आइपुगेर लाइनमा वेटिङ गरिरहेको छौँ। धरान सुब्बा मन्दिर दर्शन। लाउरे आउनुभएको, लाउरेलाई लिएर आएको, विदेशी लाउरेलाई। मेरो हात गलिहाल्छ हौ मोबाइल पक्रिँदाखेरि। लाइन यस्तै छ, लामो छ। बिस्तारो बिस्तारो मन्जिलसम्म पुग्न आँटिसकेको छौँ अब हामी। हेर्नुहोस्, सम्पूर्ण साथीहरूले बुढा सुब्बा मन्दिर दर्शन गर्नुहोला। यहाँनिर चाहिँ यस्तै भिड छ। हाम्रो प्रकाशपुरदेखि चाहिँ हामी अहिले धरानमा दर्शन गर्नलाई आएको छौँ। 2 घन्टा, 2-3 घन्टा, 2, 2.5 घन्टा लाग्यो हामीलाई उहाँदेखि यहाँ आइपुग्न चाहिँ। उहाँ चाहिँ मेरो हस्बेन्डज्यू भर्खरै विदेशबाट आउनुभएको, अनि मैले चाहिँ लिएर आएको दर्शन गराउनलाई। भाले बोक्ने जिम्मा चाहिँ उहाँको। पूजाको सामानहरू पनि किनिसकेका छौँ, सामग्री पूजाको, अनि लिएर हामी जाँदैछौँ अहिले चाहिँ।
हामी चाहिँ घुमघाम सिद्धियो, बुढा सुब्बा मन्दिर आयौँ धरानमा। सम्पूर्ण साथीहरू आउनु होला, रमाइलो हुन्छ। उकालो उकालो हुनाले गर्दाखेरि हामी गाडीमा जान डर लाग्यो।
गोकुल दाइले के गर्दैछ? ओटोको हालेर उठ्ने चढ्नै सकेको छैन। यस्तो उकालो चढेको है, आम्मा चढेको हो के?
पहिला त गिटी नै गिटी थियो, अहिले त यस्तो बनाएर।
पहाड, भयङ्कर पहाड, चारो तरफ कोरै कोरा भनेर।
गाइस, तपाईँहरू पनि आउनु होला, रमाइलो हुन्छ घुम्नलाई। हामी चाहिँ बिहान प्रकाशपुरदेखि यहाँ धरान आएको घुम्नलाई। अनि बिहान चाहिँ अलिक त्यस्तै त्यस्तै अवस्था हुनाले गर्दाखेरि मैले भिडियोमा आउन भ्याइनँ है। र अहिले चाहिँ म अब भिडियोमा आउँदैछु। सम्पूर्ण साथीहरूले भिडियो हेरेर माया गरिदिनु होला। धेरै दिन म चाहिँ आज धेरै खुसी, किनकि मैले भाकल गरेको थिएँ, मेरो हस्बेन्ड विदेशबाट आउनुभयो भने म लिएर आउँछु भनेर। अनि मैले चाहिँ उहाँलाई मेरो भाकल थियो।
कहाँ?
उहाँबाट खिचिदिनु न, बाइक आयो त।
मेरो भाकल थियो अनि मैले चाहिँ उहाँलाई लिएर आएँ। लिएर आइसकेपछि चाहिँ मलाई एकदम खुसी अब मलाई चाहिँ साह्रै भोक लागेको छ।
सक्यो तपाईँ।
घुमघाम सक्यो, मन्दिर आयौँ, दर्शन गऱ्यौँ है। अहिले चाहिँ अब भोक लागेर अनि खाना खाऊँ भनेर।
अब फेरि खाना खाएर चाहिँ ब्लग स्टार्ट हुन्छ है।
ब्लग स्टार्ट हुन्छ। हामी चाहिँ अब जाँदैछौँ होटेलमा गएर अब खानासाना खान्छौँ। अब बिहानदेखि केही खाएको छैन है।
ल बोल।
मन्दिरको बाटो हेर्न सक्नुहुन्छ साथीहरू।
मङ्की छन्, मङ्की।
ल है, ल है, ल है, ल है, ल है।
उता मङ्की छन्।
आउनु त अनि त। ए, पुर्खादेखि नै बनेको अरे, कस्तो राम्रो छ हेर्नु होला।
मङ्की।
मङ्की चाहिँ आफ्नो बाटो।
झोला देखाएको छैन अलि जा बाटो। डर लागेको छ साथी हो मङ्की देखेर।
मङ्की देखेर पनि डर लाग्छ।
मोबाइल लगिदियो भने। सिनहरू दामी छ, तर कुन ठाउँ हो भन्ने कुरो एक्ज्याक्ट चाहिँ मलाई चाहिँ थाहा छैन, तर छन् चाहिँ।
धरानको यो अब बुढा सुब्बा मन्दिर नजिकै हो। अब यो ठाउँलाई चाहिँ के भन्छ नि, यो बोर्डमा लेखेको होला कतै होइन। हामी पनि अब प्रकाशपुरदेखि कहाँदेखि आएको नयाँ मान्छे।
साथीहरू, अघि भात खान्छौँ भनेको अझै पनि हामी हिँडेर पुगिएन, धेरै बलिएको छ। अब चाहिँ भात खाएर मात्रै अनि ब्लग स्टार्ट गर्नेछौँ है।
यहाँनिर एउटा फोटो खिचिदिनुहुन्छ कि?
अहिले चाहिँ राखौँ होला।